हजुर, छ, निकाल्नु पर्यो, छ ताप्लेजुङबाट झापासम्म। यो ग्याङमा हामी छिरौँ न यार, माक्रे कस्तो हुँदो रहेछ। आमा, माक्रे यो ग्याङ कहाँको ग्याङ हो त्यो त मलाई थाहा भएन, तर बबाल ग्याङ छ। सो जहाँको भए पनि हामी बिचमा छिर्ने हो। कन्यामको झन्डामाथि चढ्नलाई पनि अलिक गाह्रो भयो यार मलाई त, तलदेखि हिँड्दै हिँड्दै आएको। यो स्कुल कस्तो बवाल छ है, कति मजा हुन्छ होला, त्यत्तिकै आउँछ होला यो स्कुलमा पढ्दा त। Hello guys, good morning and welcome back to my new video. New day new भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु। फाइनली अहिले म रुममा छु, यात्रामा निस्कन लागेको। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। सो आज हामी कहाँ कहाँ पुग्छौँ सबै भ्लगमा आउँछ होइन। त्यही हो, लोकेश दाई हुनुहुन्छ अनि म छु। सो अहिले चाहिँ म रुममा छु, तयार भएर म निस्किन लागेको छु। बिहानको 6 बजेर 45 मिनट गइसकेको छ। सो आज ताप्लेजुङको मौसम चाहिँ दामी छ, बर्खायाम हो गाइज होइन, पानी पर्छ भराइ भराइ बेलुकातिर। आजको दिन चाहिँ राम्रो होस् भन्ने मेरो चाहना हो। सो गाइज, यात्रा सुरु लगभग भइसक्यो, देख्न सक्नुहुनेछ हाम्रो ताप्लेजुङको आजको मौसम। सो अनि बाइक चाहिँ दिनेश भाइकोमा छ। अब बाइकमा भारीहरू बाँध्नुपर्ने हुन्छ, त्यसपछि टक्कसँगले हाम्रो यात्रा सुरु हुन्छ है। मैले भारीहरू बाँधिसकेँ बाइकमा होइन, ट्याक्क देख्न सक्नुहुनेछ, टक्क मस्तसँगले यहाँ भारी बाँधेँ। लोकेश साउजीको छुट्टै भारी होला, यहाँ दिनेश भाइ आइसक्यो। सो अब यसलाई हल्का पानी पनि हान्नु पर्यो मुनिपट्टि, अनि चेनमा मोबिल सोबिल लगाएर यात्रा सुरु हुन्छ आजको। आइपुग्यो। ओके गाइज, फाइनल्ली यात्रा सुरु भइसकेको छ। हाम्रो लोकेश साउजी कहाँ हुनुहुन्छ? दो बाटोमा आएको म 1 घन्टा भइसक्यो भनेर भन्दै हुनुहुन्थ्यो। सो यहाँ आउँदै त म कहीँ देख्दिनँ बाबैलाई। ओ थाहा छ नि म फेरि कहाँ बस्छ साथी भनेर। ओ लुजुङ आउनुहोस्। जाउँ न। होइन, मैले थाहा पाइसकेँ, त्यो हाइड्रोको होम पाइप तल होइन यस्तो हालेको छ होइन, एट भिडियो फोटो सहित आएको छ नि। हजुर, ए सही भयो के छ बुढोले मजाले।
कसरी चढ्न यस्तो राखेर?
जसरी भए पनि चढ्नु, नअल्झी चढ्नु। ल ल, अब हामी यात्रामा निस्किसकेको छौँ गाइस है। ताप्लेजुङ बजार आज बन्द, सो लङ टुर छ अलिक। हामी बिहानै के बाङ्गो बस्यो कि क्या हो लोकेश? अप्ठ्यारो भयो त बाङ्गो, सधैँ त यसरी नबस्ने। ल अब हामी
आफूले यहाँ पछाडि लुगा बाँधेर होला।
अब हामी मस्तसँगले खाना खान्छौँ, ए सरी खाजा खान्छौँ। ओ मिनी मेला फेरि हान्छ हो बिहान बिहानै लोकेश। मिनी मेला लाग्न आँटेको छ तोक्मे डाँडामा, मस्त बनाउँदैछ त्यो घुम्ने के भन्छ पिङहरू, ट्रकहरू, गाडीहरू यहाँनिर लाग्छ मिनी मेला है ताप्लेजुङको। सो अब हामी खाजा खान्छौँ मुस्कान होटेलमा, थुक्पा खान्छौँ आज बिहानै हामी। ल ल, अबको यात्रा हाम्रो सुरु भइसकेको छ ताप्लेजुङ बजारबाट। सो अब हामी नन स्टप जाँदैछौँ। सबैभन्दा सुरुमा हामी काबेली पुग्छौँ, त्यसपछि पाँचथर है। सो हाम्रो भिडियो चाहिँ लास्टसम्म हेरेर कमेन्ट गर्नुहोला, तपाईँलाई हाम्रो भिडियो के कस्तो लाग्छ है। मौसम आजको देख्न सक्नुहुनेछ। यो मौसमले त आजको दिन त हाम्रो त अति नै राम्रो हुन्छ जस्तो लागिरहेछ। सो लङ यात्रामा छौँ हामी। ताप्लेजुङ जिल्लाको भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद। आम्मामा, कस्तो दामी मौसम छ यार। तर हाम्रो यात्रा भनेको जहिले पनि स्लो टाइपको हुन्छ।
ल अब बाटोतिर भेट्दै जानुपर्ने हुन्छ। कस्तो कस्तो ठाउँहरू छ सबै हाम्रो क्यामेरामा क्याप्चर गर्दै लानेछु गाइज है। पछाडि हाम्रो लोकेश साउजी हुनुहुन्छ। हामीले तेल पनि फुल गराइसक्यौँ। सो यो तेलले आजको हाम्रो दिन जान्छ। ल गाइज, फाइनल्ली हामी काबेली खोला पुग्यो। ताप्लेजुङ चाहिँ फिनिस हान्ने हो है। अब पाँचथर आयो है। सो हेवा खोलाको बाटो के कस्तो छ होइन, हेरौँ। Oh my god, oh my god, wait wait.
म आज आउँदिनँ नि झापा हिँडेको।
ल टक्कसँगले ल हामी काबेलीको यो नयाँ पुलमा पुग्यो, पाँचथर पुग्यो है गाइज। ल यहाँ चाहिँ अलिकति हिलो छ बाटो,
खुल्ला छ र त्यहाँ
देख्न सक्नुहुनेछ, हिलो हिलो छ बाटो। सो पाँचथरले हामीलाई स्वागत गर्यो। अब हाम्रो यात्रा उकालो छ। ल गाइज, फाइनली हामी भालुचोक पुगिसकेका छौँ। ट्याक्क यो चाहिँ भालुचोक बजार। अब हामी यहाँ एकछिन बस्नुपर्ने हुन्छ भालुचोकमा। ओइट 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 ओइट। ल भालुचोकमा पुग्यौँ हामी। यो रेडबुल खाँदैछौँ हामी। मात्ला मात्ला भयो मलाई गाडीले। फ्रेस हुने हो हामी एकछिन। हामी भालुचोकमा रेडबुलहरू खाइयो। अलिकति अनफ्रेस भएको महसुस भएर एकछिन बसियो। सो अब हामी गणेश चोक, गणेश चोकबाट गोपेटार हुँदै फिदिमतर्फ लाग्दैछौँ। हेवा खोला हेरौँ गाइज। हेवा खोलाको पुल बनेको छैन, त्यहाँनिर चाहिँ भर्खरै मात्र हाइड्रो पावरबाट चाहिँ त्यो ठुलो एउटा होम पाइप ल्याएर लगाएर अनि अरू चाहिँ लोकल होम पाइप लगाएर बनाएको रहेछ गाइज है। म तपाईँहरूलाई देखाउँछु कस्तो रहेछ ठाउँ। के हामी अहिले चाहिँ ठ्याक्कै यो गोपेटार पुग्न आँट्यौँ। यो ठाउँ चाहिँ एकदमै शान्त अनि सुन्दर लाग्छ मलाई यो ठाउँ चाहिँ। यस्तो दामी छ, रोड पनि बवाल छ, सानो छ, चिटिक्क परेको छ। अनि छेउभित्तामा दामी रुखहरू हरियाली छ है। सो हामी गोपेटार पुग्यौँ, त्यसपछि हामी जोरपोखरी पुग्छौँ। अनि त्यहाँदेखि भारापावर आडो चत्तुरे बजारदेखि। सो हेर्दै रहनु होला हामीलाई है। आजको यात्रा हाम्रो कस्तो रहन्छ सबै भ्लगमा अपलोड हुनेवाला छ। सो त्यस्तै छ। हामी अब खाना चाहिँ फिदिमभन्दा पनि पौवा भन्ज्याङतिर खाने भनेर सल्लाह गरिरहेछौँ। सो त्यो पर अब देख्न सक्नुहुनेछ गोपेटार बजार। ल हामी गोपेटार बजार है गाइस, फाइनली यो हो गोपेटार बजार। मजाले घाम लागिरहेछ आज, नत्र भए यो ठाउँहरू एकदम धुम्मो हुने ठाउँ हो। सो राम्रो छ मौसम आज। पसलहरू झ्यापझुप खोलेर मस्तसँगले बसिराख्नु भएको छ हाम्रो पसले दाजुभाइ दिदीबहिनी आमा बुबाहरू। सो तपाईँलाई गोपेटार बजार पाँचथरको कस्तो लाग्यो कमेन्ट दिनुहोला। अब हामी जोरपोखरी पुग्छौँ। सो चत्तुरे बजारदेखि अलिकति मुनितिर एउटा पार्टी छ, त्यहाँनिर चाहिँ मस्तसँगले 20 मिनट बस्छु म, अनि त्यसपछि चाहिँ लाने हो लोकेशलाई फेरि। ओके गाइज, फाइनली हामी भारपामा। ओ my God, अहिले अलिकति फ्रेस भएँ, झन्डै बमिट आएको अघि, तर यहाँ बमिट हानौँ कि क्या हो जस्तो लागिरहेछ, यस्तो भइरहेछ। कस्तो भइरहेछ फिदिम बजार ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ। त्यहाँ फिदिम बजार छ, फिदिम बजार ऊ त्यहाँ छ। लोकेश साहु, यो दह्रो, यसले गाडी रोक्ने पो त हौ।
अनि यहाँ चाहिँ गाडी लानु अस्ति?
होइन, यहाँ गाडेको। ल अब यहाँ एकछिन फ्रेस हुने हो। अब चाहिँ हामी जान्छौँ गाइस, यहाँनिर एकछिन विश्राम गरियो। लोकेश ऊ पर छ। सो आजको यात्रा यस्तै छ गाइस, रमाइलो छ, मजा आउँदैछ।
अप्ठ्यारो पनि भयो मलाई त, साह्रो पनि भयो। मैले गफ गरेको र एक माकुरी बमिट हानिदिएको यहाँनिर, कस्तो भइरहेको थियो यार, दिमाग खराब भएर अनि है। सो लोकेश ऊ त्यहाँनिर छ। सो अब हामी सिधै फिदिम पुग्छौँ, फिदिममा कफी सफी खान्छौँ, त्यसपछि हामी पौवा भन्ज्याङमा खाना खान्छौँ। ल हामी हेवा खोलामा पुग्यौँ। अहिले त पानी त यहाँ त सुक्को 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 सुक्को, तल तल आउँदैछ अर्को, यो गाडी जान खोज्दैछ। सुक्को पानी त अझै छँदै छैन यार, हाइड्रोले सब लगेछ पानी, छँदै छैन त हौ। जाउँ कि क्या हो हामी त? हामी त जाने हो, घुम्दै गर्छ घुम्दै गर्छ, हामी जाने हो। आमामा हेवा खोला त छैन त हौ साथीहरू, म तपाईँहरूलाई मजाले देखाउँछु। पानी त जिरो छ त हौ। तर मैले चाहिँ यहाँ तेन्जिङलाई सोधेर बाटो कस्तो छ, बनायो कि छैन भनेर आएको हो खास चाहिँ। सो यहाँनिर होम पाइपहरू पुरै लगाइसकेको छ। सो तर अहिले पानी त जिरो नै रहेछ, 1% 2% पनि रहेन रहेछ पानी त। आम्मामा यस्तो कहिले व्यवस्थित गर्छ यार यस्तो बाटो, के हेरेको हाम्रो सरकार? यो उसलाई काम छैन ए हाम्रो सरकारहरूको। तलदेखि जाउँ होला हौ अलिक राम्रै।
पाल भन्ने देश
नेपाल चोर चुतिया, यो सब नेताहरू चोर भएपछि यस्तै हो, सब तलदेखि माथिसम्मको चोर नेताहरू हो।
छन् बन्द गरेको पुल माथि रहेछ होइन।
बन्दै गरेको पुल माथि रहेछ, बनाउँदा बनाउँदै भत्किने पुल बनाउँछ। ए यता रहेछ नि त नयाँ बाटो कि के हो? ए यहाँ रहेछ नयाँ पुल रहेछ यहाँ, हिजो बनाइसकेको। पुलिस आर्मी सशस्त्र बलहरू खटिएर सहयोग गरेर यो यस्तो राम्रो हाइड्रोको होम पाइप लगाएर। ए अम्मम्मम्मम्मम्म पानी त छैन नि अहिले त, पानी त होप्पा। ए ल यही हो हेवा खोला।
ताप्लेजुङलाई साह्रै दुःख दिँदै
ताप्लेजुङलाई हामीलाई त यसले त गरी खानु नदिएको हो नि त यो खोलाले त।
पुग्नु आउँछ बाढी,
बनाउँदै गर्छ, भत्किँदै गर्छ,
होइन। पुल त पल्लो पारिपट्टि त पिलर भयो बिना त्यतिकै
बनाउन खोज्या रहेछ। हेवा खोलामा पुगेर हामी एकछिन स्टे गरेका छौँ, तपाईँहरूलाई यो ठाउँ देखाउनु पर्यो भनेर। सो देख्न सक्नुहुनेछ होम पाइप लगाएको छ यहाँनिर, ठुल्ठुलो दुईवटा हालेको रहेछ, एउटा चाहिँ पुरिएको रहेछ। यो के भन्छ हाइड्रो पावरको त्यो ठुल्ठुलो पानी बगाउने नाला होला सायद, देख्न सक्नुहुनेछ। यहाँ बाइक बिसाएको छौँ। खोला सानो छ, हेर्दा हेर्दै अलिकति ठुलो आयो जस्तो छ, हेर्दा हेर्दै ठुलो आयो नि खोला ऊ हो आउँदै रहेछ, अलिक ठुलो आयो पानी, अघि थिएनै थिएन यहाँ। यसरी एकैछिनमा छोड्दो रहेछ, के गर्दो रहेछ, हेर्दा हेर्दै ठुलो आयो पानी।
अनि शुक्रबार हो नि त 98।
Jorsal finally guys, this is Jorsal बजार भन्छ। यो धेरै पुरानो बजार हो जोरसाल। सो यो चाहिँ फिदिमकै सबैभन्दा पुरानो बजार होला सायद, मैले गल्ती बोल्यो भने माफ। ओ रुख पनि बनाइसकेछ यार, यहाँ रुख थिएन यार, यो रुख जोडेछ यार। अब फिदिम बजार हामी पुगि नै हाल्यौँ है। So guys this is Phidim बजार, जोरसालदेखि फिदिम बस पार्क मुनतिरबाट जाँदो रहेछ बाटो, माथिल्लो बाटो गइन्छ। अब हामी चेकमा पर्यो जस्तो छ। ओ माकुरी आँखामा यहाँनिर फेरि म त आँखै पो देख्दिनँ हो यहाँ त। हामी बिर्तामोडसम्म, हाम्रो लाइसेन्स चाहिँ भर्खर बिल रिन्यू भएको छ, यही हो। फिदिम पुग्यो अब हामी। ओहो हुन्छ। हो अब फेरि आउँछ केटो।
के छ, ठिक छ नि? ल लाग्यो ल। ल फिदिम बजार। फेरि अब साथीहरू पुलिस छन् होइन, सबैले चिन्दिरह यार। अब ट्राफिकहरूले तेन्जिङको साथी हो भनिदिन्छ। अब फेरि ठिकै छ, तर हामी कस्तो हो भने लङ रुटमा हिँड्दाखेरि हामी अलरेडी बिल बुक लाइसेन्सहरू लिएर हिँड्छौँ। ताप्लेजुङमा हो, मैले चाहिँ बोक्दिनँ ताप्लेजुङमा। अब केही समस्या भइहाल्यो भने पनि रुम नजिक घर नजिक भएपछि फेरि ल्याउने गर्ने भइहाल्छ। सो फिदिम बजार पुग्यो, एक ठाउँ चेकिङ भए भेटाइयो, अब अर्को ठाउँ फेरि भेटिन्छ होला। फिदिम बजारको यो बाटो चाहिँ मलाई ओभरै दामी लाग्छ क्या, टु वेवाला बनाइदिएको छ है, यो टु वेवाला बनाइदिएको छ, जाने एउटा बाटो आउने अर्को बाटो है। यो चाहिँ मलाई बबाल लाग्यो। ताप्लेजुङमा पनि यस्तो हुनुपर्ने नि, के गर्नु, ताप्लेजुङमा हरेक कुरामा विरोध हुन्छ है। नराम्रो भन्न खोजेको त होइन, तर पनि अब कति कुराहरूमा त अब है सोच्नु पनि त पर्छ है। तर यतिको भौगोलिक छैन ताप्लेजुङ, अलिकति अब सम्मो छैन, भिरालो ठाउँ। ओइ हौ साथी हो, हेरौँ है, माकुरी हाइवे छ यार। ए धन्न ब्रेक हान्यो नि हौ जाँटो। मेगेश ठिक छ। अब साथीहरू कस्तरी झन्डै ल्याइदियो यार, आम्मामा मार्छ यो साथीहरूले। यस्तो हो के एक्सिडेन्ट हुने भने के यस्तो तरिकाले हुने हो। फिदिममा हाम्रो फेरि आमा लु जाउँ कफी खानु, कफी खानु जाउँ।
के हो त्यो? के को?
कफी ऊ यहाँ पर अँ चढ न, तिम्रै ब्याजीहरू त हुन्छ नि, चढ। अँ पल्लो छेउमा। अँ के को लुगा फेर्छ हौ?
अब यही लुगा लाएर फेरि यता पछाडि बस्नु मिल्दैन होला हौ।
आऊ न,
जानु जानु,
आइहाल ल। अँ
त्यो लुगा लाएर अनि पछाडि
ल तेन्जिङलाई भेटाइयो। अब हामी कफी खान्छौँ पल्लो छेउमा। हजुर फिदिम बजार गाइज है, तपाईँलाई कस्तो लाग्छ फिदिम बजार? मलाई त दामी लाग्छ। फेरि फिदिम बजारको त मान्छेहरू पनि राम्रो राम्रो पो छ नि।
तखरुनीहरू राम्रो राम्रो छ।
अँ हो, यसरी निस्किने हो क्या आनन्दले, बिस्तारो क्या उँभोबाट चाहिँ। हाइवेमा चाहिँ यतिकै बाइकहरू स्पिड भइहाल्छ। ल हामी फिदिम बजारमा पुगिसक्यौँ। लोकेश साउजी कस्तो लागिरहेछ फिदिम बजारमा?
दामी, ए एकदम राम्रो।
मजा आइरहेछ? अच्छा, मलाई पनि मजा आइरहेछ अहिले चाहिँ। फिदिम बजार ट्याक्कसँगले दामी छ नि त होइन। ल यस्तो छ फिदिम बजार, घर बन्दै रहेछ यहाँ। ल कफी आइसकेको छ हाम्रो अब यहाँनिर ट्याक्कसँगले। ल कफी उठाइयो फिदिमको। ठिक छ, पानी टेस्ट अलिक ठिक रहेछ।
टेस्ट अलिक मिठो छ है।
यो कफी पनि कुनै ठाउँ राम्रो, कुनै ठाउँ सफ्ट, कुनै ठाउँ हार्ड हुन्छ क्या। ल हामी कफी खाएर फिदिम बजारमा निस्क्यौँ। अब हामी यहाँनिर एक ठाउँ कस्मेटिक पसलमा गएर एउटा सामान किन्नु छ। सो हामी अनि सर्टकटबाट उकालो जान्छौँ। तेन्जिङ ब्रो अगाडि कुद्दैछ।
45को लानु न।
अह त्यो त नहुँदो रहेछ, मैले क्यान्सल हानिसकेको। 25को। अँ हो, यो सानोले हुन्छ होला, यतिले हुन्छ। बोकेको छु नि मैले, मुनि बाँधेको छु के।
कति हो साउजी?
130 रुपियाँ रहेछ। तपाईँ दिने पैसा यो झोलामा लगाइराखौँ। दलिहाल्नु न, उहाँ ऐना कहाँ छ?
हामी गाडीमै बस्यो।
हो यार, उसको त यो पडाक पडाक जान्छ।
अलिक तल आएछ हौ।
होइन ठिक छ, ठिक छ, यो ठिक्क छ। ल गाइज फाइनली हामी लाग्यौँ फिदिम बजारदेखि। हामी अब यो उकालो माथि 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 जाने हो। ल हामी यो फाल्गुनन्द चोक पुगिसकेका छौँ। अब हामी यहाँदेखि माथि जान्छौँ हामी, सर्टकट बाटो जान्छौँ है। फिदिम बजार तल रहिसक्यो। ल फ्रेस भयो। ल खाना आयो, खाना पौवा भन्ज्याङको खाइँदैछ, पोर्क खाना है। लोकेश साहुले खाँदै हुनुहुन्छ। यो फेरि धेरै कुर्ने कुरो आउँदैन, लास्टै भोक लागिरहेछ। अब खाने हो, फेरि हिँडिहाल्नुपर्छ यात्राको। के छ, ठिक छ खाना लोकेश? ल यहाँनिर पौवा भन्ज्याङमा खाना खाइयो, पानी पर्न थाल्यो यहाँनिर देख्न सक्नुहुनेछ। अब हामी रेनकोट लगाएर जान्छौँ, किन भन्दा यो राके रक्से उँधी चाहिँ एकदमै धेरै पानी पर्ने सम्भावना धेरै हुन्छ। हामी अब रेनकोट निकाल्छौँ र रेनकोट लाएर मस्तसँगले यात्रा गर्छौँ है। यहाँ अब यो खोल्नुपर्ने हुन्छ। ल फेरि अब पानी रह्यो नि त, पानी रहेपछि फेरि मैले क्यामेरालाई चाहिँ एड गरेँ। सो हामी रक्से पुग्न आँट्यौँ। यस्तो मजाले पानीले हान्यो कि ती मजाले पानीले हान्यो महाकाडक। अहिले चाहिँ आनन्द भयो। पानीमा त लास्टै साह्रो हुन्छ के राइड गर्न पनि, माकुरी आँखामा झ्याम्का झ्याम हान्छ है। अनि गफ पनि त्यस्तो राम्रो आउँदैन दुईजनाको। सो पानी रहिसकेको छ। कस्तो कुहिरो लागिरहेछ अगाडि, यस्तो खतरा कुहिरो लागिरहेछ। रक्सी हो गाइस, फाइनली रक्से पुग्न आँट्यौँ। अब हामी त बिस्तारै स्लोली जाने हो, आखिर के छ र पुग्नु त हो होइन, आत्तिएर छिटो कुदेर कामै छैन नि, आनन्दले राइड गर्ने हो गाइस है।
कहाँ
कहाँ हिँड्यो हौ? खै सुभाष दाई हो र? भोकले झन्डै सिलटिम्बुर खाइएन हौ त्यहाँ, भोकले नि हो। जानुस्।
जाउँ जाउँ।
गएको
भाइ कहाँ हिँडेको?
बिसौँ झऱ्यो उ त्यहाँ, छिटो न उता उफ्रिनु, बोकेर निकाल त।
यहाँ अप्ठ्यारो भयो। यस्तो गरेर
त्यो बान्ने अब, बान्ने अब।
गाडीमा हालिदिन्छु एउटा।
कुन गाडीमा? लु हालिदेऊ न। ए त्यहाँ मोबाइलहरू छ नि।
किन हाल्छौ गाडीमा चाहिँ?
आम्मामामामामामा इलाम कस्तो बवाल देखियो यार। ओ my God, यहाँनिर फोटो सुट पनि हुँदैछ। बाफ्रे, ओ my God, really यो चाहिँ स्वर्गमा पुगे झैँ भएको छ कि। ओ हो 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 हो, ओ my God, हाम्रो गाउँ, हाम्रो ठाउँ है, हाम्रो पहाड, आम्मामामामामामामा इतना ज्यादा, इतना ज्यादा सुन्दर है ना, मैं कैसे बताऊं यार भाई लोग, इतना ब्यूटीफुल है यार Nepal. Raxe guys, this is Raxe बजार है, रक्से पुग्यौँ हामी। सो यस्तै छ गाइस यात्रा, कहिले पानी, कहिले घाम, कहिले छाया गाइस, मजा छ जिन्दगीको गोरेटोमा। ओ तेरिका, मस्त मस्त मजा आइरहेको छ। सो अब चाहिँ हामीलाई पानीले कुर्दैन होला भन्ने हामीलाई पूर्ण विश्वास लागेको छ। सो यहाँनिर चेक हुन्थ्यो, चेक हुँदै रहेछ आज पनि, चेकमा पर्यो माकुरी दुईचोटि हुन्छ यार योसँग चेक। नमस्ते भन्दै हुनुहुन्छ, नमस्ते। आम्मामामामा, हजुर छ छ छ, निकाल्नु पर्यो, छ ताप्लेजुङबाट झापासम्म, हजुर छ छ, ल धन्यवाद है। ओके, फाइनल्ली हाम्रो चेक भइसकेको छ, हामीसँग अलरेडी छ। अघि पाँच थरमा पनि चेकिङ भयो। यहाँ मलाई चेक हुन्छ भन्ने मलाई लागिरहेको थियो, किन भन्दा हामी सधैँ यो ग्याङमा हामी छिरौँ न यार, माकुरी कस्तो हुँदो रहेछ। आमामामा, माकुरी यो ग्याङ कहाँको ग्याङ हो त्यो त मलाई थाहा भएन, तर बबाल ग्याङ छ। सो जहाँको भए पनि हामी बिचमा छिर्ने हो, एकछिन भए पनि धेरै हुन्न, कति एक्लै हिँड्नु भनेर के। सो मजा हुन्छ नि त। यो टुर पनि अलिक लामै टुर जस्तो लाग्यो यार। कोसीको गाडीहरू छ, है। सो हामी फर्स्ट अगाडि नै जानुपर्ने हुन्छ। बवाल छ, बवाल चाहिँ। आम्मामामा, इलाम त लास्टै रमाइलो भइरहेछ यार। ओ my God, यस्तो अब टर्निङ त टर्निङ नै हो, तर पनि अब देखिने ठाउँसम्म चाहिँ हामी टर्निङमा पनि ओभरटेक गर्छौँ, तर नदेख्ने ठाउँमा चाहिँ कृपया ओभरटेक नगर्दा हुन्छ। सो हामी अगाडि नै बढ्छौँ। ओहो हो हो, आम्मामामामा, यो बजारसँगै त्यो ब्याकग्राउन्ड हेर्नु होला गाइज है, यति दामी छ, यति दामी छ, कति आनन्दको मौसम छ आज इलाममा। ओ my God, यो खालको मौसम मैले फर्स्ट टाइम नै भन्नुपर्छ यहाँनिर देखेको है। आम्मामा, यस्तो आजको मौसम प्रथम ताप्लेजुङबाट हिँड्दा पनि दामी नै मौसम थियो। सो हिँडिसकेपछि पनि बवालै छ, बिचमा थोरै पानीले हामीलाई गोद्यो है। सो नाइस, आजको यात्रा हाम्रो जस बवाल छ, मजा आइरहेछ। लगायत हामी माई खोलामा पुग्यौँ, देख्न सक्नुहुनेछ माई खोला। सो अब हामी मस्तसँगले फिक्कल पुगेर बस्छौँ, कन्याम पुगेर बस्छौँ है। मस्त माई खोला तरियो आनन्दले। अब चाराली 65 किलोमिटर रहेछ अझै चाराली पुग्नलाई यहाँबाट। 65 किलोमिटर भनेपछि अझै 2.5 घन्टा लाग्छ कि क्या हामीलाई त। आजको यो इलामको मौसमले त मलाई त साह्रै मजा पो आयो त हौ गाइस है, कस्तो खतरा मजा आयो। आम्मामामामा, कन्यामहरू उपर हेरौँ, बबाल देखिरहेछ। सो हामी चाहिँ अहिले फिक्कलको नजिक नजिक पुगेको अवस्था। सो यहाँनिर फिक्कल भनेर लेखेका छौँ यहाँ परतिर। आम्मामा, के हो अहिले पनि यहाँ त मान्छेहरू डाँडा काँडामा ट्याक्क बसेका छन् त, उमा चाहिँ के पार्टी सार्टी खाँदैछन् कि, देख्न सक्नुहुनेछ। यहाँनिर फिक्कल FIKKAL fickle भनेर लेखेको छ अरे। सो फिक्कल बजार अलिकति परतिर पर्छ। ओ my God, Kanyam यहाँदेखि कस्तो दामी देख्छ है। ल ऊ हेरौँ त, आमामामामामामा, ऊ आमामामामामामामा, त्यो पर कन्याम। ओहो हो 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 हो, जे होस् आजको मौसम निकै राम्रो छ। पूर्वको इलाम एकदमै घुम्नको लागि साह्रै राम्रो ठाउँ कन्याम है, दामी ठाउँ, बवाल आउँछ, मजा आउँछ। देख्न सक्नुहुनेछ डाँडा काँडा कतिको खतरा दामी आज खुलेको छ। फिक्कल पुगेको अवस्था। सो इलाम फिक्कल बजार। अब यहाँ कता हामी यसो कफी सफी पिउनु पर्ने हुन्छ। सो कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भइरहेछ। अब यहाँ त हामीलाई फेरि केही थाहा छैन। कफी हाउस हेर्नु है हो,
अलिक पर छ हौ बजारको अन्तिमतिर, त्यो
ए हो
बाटा सिकिने रिक्साले पर्छ।
ए हो, ओके। सूर्योदय नगरपालिका फिक्कल पाँचथर। अच्छा ल, तेह्रथुम होइन र यो भनेर भन्दिनँ इलाम बजार। सो दामी ठाउँ, beautiful place guys finally. So बिस्तारो बिस्तारो हामीले यात्रा गर्नुपर्ने हुन्छ। आमामा, हजुर
यहाँ आएर बिहान चिया खाने।
कहाँ छ कफी?
अलिक पर पर
यहीँ उदी पनि रहेछ नि त कफी हाउस त। तर ब्ल्याक कफी स्पेसल भेट्नु पर्यो। American single double short traffic प्रहरी पोस्ट कि त रे लोकेश?
अलिक परतिर।
ल हामी फिक्कलमा यहाँनिर कफी मस्तसँगले पिएर अब हामी जान्छौँ। यस्तो दामी घाम लागेको छ फिक्कलमा यार, दामी छ। अब कन्याममा हामी एकछिन बस्छौँ, त्यसपछि हामी नन स्टप। अब म एक साइड त तात्तेछ यार।
आउनुहोस् त। भयो, केही सामान भुल्यो? छैन होइन? ओके गाइज, फाइनली अब चाहिँ हामी सो बिर्तामोडतिरको यात्रा हामी नन स्टप भनेर भन्दिनँ, कन्याममा त एकछिन निस्किनै पर्यो, हजुरहरूलाई यसो कन्याम त देखाउनै पर्यो होइन। सो यस्तै छ जिन्दगीको गोरेटोमा फाइनली। ओके गाइज, हामी कन्याममा पुगेका छौँ। कन्याममा अब एकछिन विश्राम लिइरहेछौँ, बाइक यहाँनिर बिसाएको छौँ। कन्यामको मौसम यस्तो बवाल छ, देख्न सक्नुहुनेछ। ओ my God, कस्तो बवाल छ है मौसम, खतरा मजा छ। अब हामी उयो माथि जाँदैछौँ, लोकेश ब्रदर अनि म। लोकेश अघि पारी गइसकेको छ। यहाँ गाडीहरू आउँछ, गाडीहरूलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। अनि हामी चाहिँ मस्तसँगले अब यहाँ माथि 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 जान्छौँ। धेरै समयपछि आज यो ठाउँमा आइराखेको छु भन्दा पनि त्यो ठाउँमा चाहिँ म जाँदैछु। त्यो माथि नगएको म लगभग लगभग 2-3 वर्ष भइसक्यो होला सायद। अनि आज चाहिँ लोकेश साहुलाई जाउँ न त, अनि हजुरहरूलाई पनि देखाउन त भन्ने भएर हामी मस्तसँगले जाने कोसिस गर्दैछौँ। जाउँ लोकेश साहु, मजा आइरहेछ? हिँड्नु न, तपाईँ अगाडि नहिँड्ने त मजै हुँदैन।
एकदम रमाइलो, एकदम रमाइलो भइसक्यो,
एकदम रमाइलो हुँदैछ। ल ओके, let's go guys, म देखाउँछु त्यो माथिको ठाउँ है। मान्छे त फेरि यहाँ त भव्य धेरै हुन्छ नि त हौ, यस्तो धेरै हुन्छ मान्छे, जहिले प्याक हुन्छ। फेरि आजको मौसम एक नम्बरको मौसम छ। कन्यामको झन्डामाथि चढ्नलाई पनि अलिक गाह्रो भयो यार मलाई त। तलदेखि हिँड्दै हिँड्दै आएको, गइँदैछ उकालो चढिँदैछ। सो हामी अब पुग्न लाग्यो मासतिर। हामी हेर्दै हिँड्दै रमिता हेर्दै बवाल देखिरहेछ। हजुर यो स्कुल कस्तो बवाल छ है, कति मजा हुन्छ होला, त्यत्तिकै आउँछ होला यो स्कुलमा पढ्दा त, त्यत्तिकै आउँछ जस्तो लाग्यो मलाई यस्तो राम्रो स्कुलमा पढ्दा त है। सो म त फेरि अलिक नजान्ने स्टुडेन्टमा पढ्छु कि, यहाँ चाहिँ म पढेको भए म त्यत्तिकै जान्दा थिएँ होला। सो बवाल ठाउँ दामी छ इलाम है। कस्तो लाग्छ तपाईँलाई इलाम?
एकदम रमाइलो रहेछ। म पहिलो पटक यो ठाउँमा पुग्दैछु।
ए पहिलो पटक
वरिपरि त्यो चिया चिया नि भरिएको रहेछ, त्यसैले गर्दा होला साह्रै रमाइलो लाग्यो। अनि मजाले चल्दो रहेछ, त्यसैले
मजा आइरहेछ है। ल गाइस, पुग्न आँट्यो। ल हामी यो कन्यामको यो हाम्रो नेपालको झन्डा भएको ठाउँमा फाइनली पुगिसकेको छ। यहाँ टिकटक बनाउने, फोटो खिच्ने आदि इत्यादि सबै चल्छ। अनि यहाँको हावा चाहिँ बवाल छ के, यहाँ माथिभन्दा यहाँ तल हावा मजाले चलिरहेछ। मान्छेहरू कति भिड छ है गाइस। सो धेरै समयपछि आज म यहाँनिर आएको छु। यता चाहिँ दामी एन्टी लाइट पर्छ, यहाँ टक्क भिडियो सुट फोटो सुट सबै हुन्छ। लोकेश साहुले अवलोकन गर्दै हुनुहुन्छ हाम्रो ताप्लेजुङलाई पनि कस्तो तरिकाले यो यस्तो ठाउँ बनाउनु पर्छ भनेर उहाँले अवलोकन गर्दै हुनुहुन्छ। उहाँ 84 सालको चाहिँ मेयरमा उठ्दै हुनुहुन्छ लोकेश साहु। ल कन्याम कति देखाउनु पर्ने थियो मैले देखाउने कोसिस गरेको छु। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। सो अहिले हामी ब्याक रिटर्न अब बिर्तामोडतिर जानुपर्ने हुन्छ। देख्न सक्नुहुनेछ हामी झर्दैछौँ, माथिबाट ओह्रालो आइसक्यौँ। हाम्रो बाइक ऊ यहाँ बिसेरहेछ। अनि भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, कन्याम कस्तो लाग्यो कमेन्ट गर्नुहोला। इलामको साथीभाइहरूले हेर्नु भएको छ कि छैन हाम्रो भ्लग, सो तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला गाइज है। अब भ्लगहरू चाहिँ आइराखेका छन् है। हामी कन्याम कटेर यो हरकटे बजार पनि कटिसक्यौँ। अब हामी केही समयपछि झापाको तातो घाम खानलाई पुगिहाल्नेछौँ। जोर क्लासबाट त थामी नसक्नु नै गर्मी हुन्छ जहाँसम्म लाग्यो। सो हाम्रो भ्लग, हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला।
हजुरहरूको एक एक कमेन्टले गर्दाखेरि हाम्रो मोटिभेसन मिल्नेछ। सो अनि भिडियो गर्नलाई पनि लास्ट मजा हुनेवाला छ, किन भन्दा हजुरहरूको माया, साथ, सहयोग, सपोर्ट पाइएन भने त फेरि भिडियो गर्नलाई पनि अलिकति गाह्रो हुन्छ नि। कति दुःख गरेर भिडियो बनाउन कोसिस गरिराखेको छु। सो गाइज, कमेन्ट गरिदिनु होला, तपाईँलाई कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। के के मा चाहिँ हामीले सुधार ल्याउनु पर्ने हो, एक एक कमेन्ट गरिदिनु होला प्लिज है। सो सपोर्ट गरिदिनु होला हाम्रो युट्युब च्यानललाई। वाउ, बबाल छ त्यो परको बजार, बबाल लाग्छ मलाई फेरि। सो यस्तै छ गाइज जिन्दगीको गोरेटोमा। जोर क्लासमा पुग्यो हामी चाहिँ। अनि यहाँ यसो खानेकुरा हेर, केही छैन। अनि ल, जोर क्लासमा अब यहाँ हामी केही खाने भनेर यहाँनिर बसिरहेछौँ, देख्न सक्नुहुनेछ गाइज। यहाँदेखि चाहिँ झापा लाग्छ, इलाम सकिन्छ है। ल, खाजासाजा खाइयो जोर क्लासमा। अब हामी बिर्तामोड सिधै लाग्छौँ, देख्न सक्नुहुनेछ। आम्मा, अब शीतल शीतल छ, यो बाटो जानुपर्छ। चेकिङ पनि आज त अनि गाँड गुलेती हुने गरी चेकिङ हुँदैछ त हौ लास्टै। आमामामा, यता नि भुर्कुट चेकिङ हुँदै रहेछ। अब हाम्रो त हेरिदिइहाले हुन्थ्यो यार भन्ने। यहाँ आउनुहोस् त, छ हाम्रो लाइसेन्स चाहिँ रिन्यू भर्खर भएको हो, यही हो है। गाडी रामकुमार सेन्दाङको नाममा छ। भयो। ओके, हामी डन। यो फेरि मेरो झोला चाहिँ डेन्जर छ, यो डिस्प्लेको झोला हो कि, यो अलिक सेभ हुन्छ नि त, बिलबुक जस्तो चिज। ल, हामी लाग्यो गाइस। हामी लङ टुरको मान्छेहरूसँग अलरेडी हुन्छ कागजपत्र भनेर जान्दैनन् भनेर भन्दिनँ। हाम्रो ट्राफिक सरहरू आफ्नो नियम पालना त गर्नै पर्यो, काममा खटेपछि काम त अवश्य पनि गर्नुपर्ने हुन्छ। सो हामी अब बिर्तामोड फाइनल्ली है ट्याक्कसँगले पुग्न लाग्यो। हामी चारालीमा पुगिसकेका छौँ। दामी ठुलो बाटो छ। अब यहाँबाट चाहिँ मेची पुल, इन्डिया, काकाडीभित्ता जान्छ, अनि एउटा बिर्तामोड जान्छ, एउटा ताप्लेजुङ जाने यही वे भइगयो। अनि एउटा उता चाहिँ, उता के भन्छ हाम्रो भद्रपुरतिर जान्छ होला सायद। सो चाराली मस्त आइपुग्यो। अब चाहिँ खत्तम बाटो छ। अब चाहिँ खत्तम बाटो हो नि।
ए, अब सुरु भयो?
अँ, त्यो एसियन हाइवेले गर्दा।
ठुलो बनाएको छ?
बनाएको छैन त्यो, के भन्छ उयो गर्दै बनाउँदै अर्को ठाउँ घुमाउँदै बनाउँदै गरिरहेछ। ल, यो चाराली चोक हो गाइस है। सो अब हामी टक्क जानुपर्ने हुन्छ। ओके, ल यो हेर्नु न धुलो माकुरी, अब धुलोले मार्छ नि हो।
यस्तो त छ।
अँ, चेकिङ कति धेरै हो, आम्मामामा, उताबाट आउँदा चेक हुँदैछ यहाँ।
म त जहाँ डक गरे कसले केले हान्छ जस्तो लाग्यो।
ल, पुग्न आँट्यो, बिचमा राखौँ।
हुन्छ, हुन्छ।
पुगिहाल्यो। ए, यो त छिने छ नि त, कसरी पो। ओके गाइज, फाइनल्ली बिर्तामोड पुगिसक्यो होइन। सो तपाईँलाई आजको भ्लग के कस्तो लाग्यो? अनि जस्ट रुमहरू यहाँनिर लिएर बसिसक्यो। सो आजको भ्लग तपाईँलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि पदम एस लिम्बू भ्लग्समा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यही हो, अब हामी बाहिर जान्छौँ एकछिन है। सो भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्छु। फेरि अर्को भ्लगमा भेट्नुपर्ने हुन्छ। हवस् त, bye, see you again next video.